आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मंसिर 10 का लागि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको मिति तोकेको देउवा सरकारले आफ्नो निर्णयबाट पछि हट्दै आजै मात्र प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। सरकारले मंसिर 10 मा हिमाली जिल्ला तथा 21 गते सुगम जिल्लामा निर्वाचन गर्ने निर्णय गरे पनि अझैसम्म निर्वाचन सम्बन्धी कानुन चाहिँ बनाउन सकेको छैन। जबकि निर्वाचन आयोगले भदौ 13 गते भित्र निर्वाचन सम्बन्धी ऐन आफ्नो हातमा नपरे निर्वाचन गर्न कठिन हुने बताउँदै आएको थियो। यो आजको प्रसंग। अनि अर्को प्रसंग चाहिँ स्थानीय तह दोस्रो चरणको निर्वाचन सम्पन्न भए लगत्तै कांग्रेस महामन्त्री शशांक कोइरालाको निवासमा शशांकसहित शेखर र सुजाता कोइराला बीच लामो राजनीतिक छलफल चल्यो। राजनीतिक रूपमा एक अर्काका प्रतिस्पर्धी कोइराला परिवारका तीन सदस्यहरू खाना खाँदै राजनीतिक छलफलमा व्यस्त रहे र यो 13औं महाधिवेशन पछिको पहिलो घटना थियो। त्यो भनेको करिब 1.5 वर्षपछि। संसदमा पहिलो स्थानमा रहेको नेपाली कांग्रेस स्थानीय तह निर्वाचनमा दोस्रो स्थानमा खुम्चियो। त्यसपछि तीन कोइरालालाई मिल्न कार्यकर्ताले दिएको दबाव र उनीहरूको असन्तुष्टिलाई क्यास गर्न उनीहरू एक भएको सन्देश दिन उक्त भेटघाट गरिएको विश्लेषण गरिएको छ। त्यस्तै झल्को दिने गरी अर्को भेटघाट र पत्रकार सम्मेलन आयोजना गरियो यी तीन सदस्यबाट, जति बेला पार्टी मर्यादा क्रममा 10औं स्थानमा रहेका विमलेन्द्र निधिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीतर्फ लाग्नुभयो। आजको टफ टकमा म नेपाली कांग्रेसका आन्तरिक राजनीति, वर्तमान सरकार र आगामी निर्वाचनको बारेमा बहस गर्दैछु। विशेष गरी तीन कोइराला बीचको पछिल्लो हिमचिमको राजनीतिक उद्देश्य के हो? किन निर्वाचनको मिति पटक पटक सारिन्छ? प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति दुई चरणमा गर्नुको उद्देश्य के हुन सक्छ? के कारण कांग्रेस स्थानीय तह चुनावमा 6वटा प्रदेशमा दोस्रो हुन पुग्यो? के भारतीय समकक्षीसँगको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले संविधान संशोधनको विषय माथिको कुरा गर्नु आवश्यक थियो? फौजदारी अभियोगमा सजाय भुक्तान गरिरहेका नेताहरूलाई निर्वाचनमा भाग लिन पाउने कानुनी पक्षमा नेपाली कांग्रेस किन लबिङ गर्दैछ? विमलेन्द्र निधिलाई कार्यवाहक सभापति बनाउँदा किन विरोध गर्नु पर्यो? लगायतका प्रश्नको जवाब खोज्नेछु नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालासँग। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि डाक्टर शेखर कोइरालाजीलाई। डाक्टर साहब, टकटकमा स्वागत छ।
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
एकदम आराम।
म आजको बहस अहिले भर्खरै केही छिन अघि सरकारले गरेको निर्णयबाट सुरुवात गर्न चाहन्छु। यही सरकारले मंसिर 10 मा अस्ति सङ्घीय संसद र प्रदेशसभाको निर्वाचन गर्ने निर्णय गरेको थियो, जुन बेला निर्वाचन आयोग भन्दै थियो कि हामी एउटै मितिमा गर्न सक्दैनौँ, अलग अलग मितिमा गर्न सक्छौँ। आज त्यही सरकारले अस्ति आफूले गरेको निर्णयबाट पछि हट्दै मंसिर 10 र 21 गते दुई चरणमा गर्नुपर्छ भनेर निर्णय गर्छ।
दुईटा
किन सरकार यसरी पटक पटक पछि हट्छ आफ्नो निर्णयबाट?
होइन, त्यही अब समस्या कहाँ छ भने सरकार यस्तै कुराहरूले त सरकार फितलो भएको देखिन्छ। किनभने तपाईँको त्यही बेला निर्वाचन आयोगले भनिसकेको थियो हामी दुई चरणमा गरौँ, सजिलो हुन्छ। हिमाली भेगमा 10 तारिक 10 गते र पहाडी र मधेसमा तराईमा 21 गते भनेकै थियो। त्यसैलाई मानेर हिँड्या भए हुन्थ्यो, होइन? अब यसले हुन त चुनाव त हुन्छ नै, त्यसले धेरै तात्विक असर गर्दैन, तर सरकार फितलो भएको देखिन्छ।
अथवा एउटा आम मान्छेले जस्तो सामान्य गृह कार्य पनि गर्दैन सरकार?
गर्नुपर्ने हो, गर्दैन भनेर त कसरी भन्नु, होइन?
अरू के के कारण हुनसक्छ? एउटा मौसम मात्रै अथवा
अरू त केही कारण होला जस्तो लाग्दैन मलाई दुई चरणमा गर्ने, नत्र भए या त तपाईँको 10 गते या त्योभन्दा पहिले नै दुई चरणमा 10 गतेभित्रै दुई चरण गरे पनि हुन्थ्यो। र निर्वाचन आयोगलाई यो समस्या कहाँ छ भने निर्वाचन आयोगले डेट डिक्लेयर गर्नुपर्ने हो,
ओके, होइन, मैले मेरो प्रश्न के भने दुई चरणमा गर्ने आजको कारण मौसम त एउटा कारण बन्यो होला, ठिकै छ, तर निर्वाचनका लागि त मौसम मात्रै महत्त्वपूर्ण होइन, निर्वाचनका लागि त कानुन पनि चाहिन्छ, अरू वातावरण पनि चाहिन्छ।
होइन? निर्वाचन होइन, कानुन त हामी नदिकन त 10 गते पनि हुन सक्दैन नि, कानुन त दिनै पर्यो। कानुन अब 2-4 दिनभित्र आउला, एक हप्ताभित्र दिउँला हामी, तर पहिले नै 10 गते भनिसकेको थियो सरकारले भने सरकार पनि अड्नु पर्थ्यो 10 गते भनेर। र समस्या कहाँ छ भने निर्वाचन आयोगलाई जबसम्म हामीहरू डेट डिक्लेयर गर्ने जिम्मेवारी दिँदैनौँ यो समस्याहरू आइरहन्छ।
कानुन चाहिँ कहिले दिन्छौँ हामी? निर्वाचन आयोगले कानुन भदौ 13 गतेसम्म दिनुपर्ने भनेर माग थियो उसको।
मागिरहेको छ, 13 गते भनेको छ। अब मलाई लाग्छ एक हप्ताभित्र दिन्छौँ होला हामी।
यो सबै नेताले भन्छन् डेट म्याद गुज्रिनुभन्दा अगाडि
होइन, दिनै पर्छ नि, होइन नदिकिन त सुखै छैन नि, दिनै पर्छ, दिन्छौँ हामी,
भनेको यो एक हप्ताभित्र तपाईँहरूले निर्वाचन क्षेत्र निर्धारणको आयोगको प्रतिवेदन पनि दिनुहुन्छ र ऐन पनि दिनुहुन्छ।
दिनुपर्छ, दिनै पर्छ, नत्र त निर्वाचन आयोगले सक्छ कसरी? बिचमा दसैँ छ, तिहार छ, छुट्टीहरू छ, उसले 24 घन्टा काम गरे भने पनि अरूहरूको पनि त आउँछ नि त समस्याहरू।
यसो भन्दा मैले यसरी शङ्का गर्न सक्छु कि तपाईँका पार्टी सभापतिको विगत पर्टिकुलरली निर्वाचनका विषयमा त्यति राम्रो इम्प्रेसन छैन,
होइन, म त्यो भन्दिनँ दिलभूषणजी, त्यसरी लिनु भएन हामीले।
अथवा विगतको गल्ती फेरि दोहोरिन खोज्दैछ अथवा गराउन कसैले चाहिरहेछन् खोजिरहेछन् भन्दाखेरि,
होइन, मलाई लाग्दैन त्यो, मलाई चाहिँ त्यस्तो लाग्दैन।
अथवा आजभोलि त गाईँ गुइँ सुनिने पनि थालेको छ कि तपाईँहरू सबै बन्द कोठामा बसेर फेरि संसदको म्याद थप्ने तयारी गर्दै हुनुहुन्छ अरे।
त्यो देशको निम्ति दुर्भाग्य हुन्छ म्याद थप्नु भनेको। संविधान संशोधन गरेर म्याद थप्नुपर्ने हुन्छ र संविधानै कोल्याप्स गर्ने अवस्थामा आउँछ त। त्यो भयो भने थप्न हुँदैन र त्यो हुँदा पनि हुँदैन, त्यो दिँदा पनि दिँदैनौँ हामी गर्न।
चलखेल।
होइन, त्यो त सुन्नु न, चलखेलहरू अलिअलि हुन्छ, तपाईँहरूले सोध्ने पनि यस्तै प्रश्नहरू हो, तर हुँदैन, हामी गर्न दिँदैनौँ, नेपाली जनताले पनि स्वीकार्दैन यसलाई। प्रेसर त पिपुलको प्रेसर पनि पर्छ नि त।
ओके, तपाईँ आज सरकारले तोकेको मितिमा निर्वाचन हुने कुरामा कति विश्वस्त हुनुहुन्छ?
10 गते र 21 गते विश्वस्त छु।
यो पटक चाहिँ तपाईँहरूसँग सल्लाह भएरै यो मिति निर्धारण भएको छ।
होइन, हामीसित सल्लाह गर्नु पर्दैन, सरकार र निर्वाचन आयोगले सल्लाह गरेर गरे भइहाल्यो नि।
प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीभित्र तपाईँहरूसँग यसो छलफल केही?
मसित त गर्नुभएको छैन, तर गरे होला अरू सिनियर साथीहरूसित।
अच्छा, अर्को महत्त्वपूर्ण प्रश्न, तपाईँ नेपाली कङ्ग्रेसको एउटा वरिष्ठ नेता हुनुहुन्छ, केन्द्रीय सदस्य, धेरै अर्थ राख्नुहुन्छ पार्टीमा। पछिल्लो पटक नेपाली कङ्ग्रेसलाई धेरैले उठाएको एउटा महत्त्वपूर्ण प्रश्न कि भ्रष्टाचारका विषयमा प्राय शून्य सहनशीलताको कुरा गर्छ तपाईँको पार्टी भलै, तर विडम्बना भ्रष्टहरूले चुनाव लड्न पाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ तपाईँहरू पार्टीका नेताहरू।
अब नेताहरूले भन्नुभएको छ होइन, म त त्यो समितिमा छैन, अब संसदमा आउला, हामीले पनि बोलाउला, तर मलाई लाग्छ त्यो अब सम्भव होला जस्तो देख्दिनँ म।
त्यस्तो हो। तर प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकमा नेपाली कङ्ग्रेसका सांसदहरूले भ्रष्टहरूलाई चुनाव लड्न दिइयोस् भनेर संशोधन प्रस्ताव दर्ता गराएका छन्
सांसदहरूले संशोधन हाल्नुभएको छ, होइन होइन होइन, संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ, तर नेपाली कङ्ग्रेसले मात्रै तपाईँको त्यो पुग्दैन। नेपाली कङ्ग्रेसभित्र पनि धेरै साथीहरू हुनुहुन्छ होइन, अन्य राजनीतिक दलहरूसित पनि सरसल्लाह गरे होला। मलाई लाग्दैन यो सम्भव छ अहिले भनेर।
19 जना सांसदले।
होइन, गरेको होला, म कहाँ भन्दैछु छैन भने, म त त्यो समितिमा छैन, त्यस कारण मैले त गरेको छैन यो कुरामा। तर तपाईँले जुन कुरा उठाउनुभयो यो गर्न हुँदैन, मलाई लाग्छ यो यत्तिकै सेलाउँछ कि जस्तो लाग्छ मलाई।
तर यति गम्भीर विषयमा तपाईँले यो सहज तरिका यही टोनले भन्दा हुन्छ? यो त तपाईँहरूले पार्टीमा चरम
होइन, पार्टीमा छलफल हुनु पर्यो नि त।
होइन स्ट्रङली उठाउनु पर्ने कुरा हो नि कुनै।
होइन, पार्टीमा छलफल हुनु पर्यो, केन्द्रीय समिति बस्नु पर्यो, छलफल भएर नै गर्नु पर्यो। हामीसित त छलफल भएको छैन। म त एउटा सांसदको नाताले मात्रै भन्दैछु यो कुरा।
तर जसले दर्ता गराइरहेछ तिनले के भनिरहेछन् भने यो मेरो इन्डिभिजुअल कारणले होइन कि यो पार्टीको आधिकारिक धारणा हो र पार्टीका तर्फबाट हामी यो दर्ता गरिरहेछौँ भनिरहेछन् होइन?
अब पार्टीको सुन्नुहोस् न, पार्टीको दुईटा कुरा हुन्छ। आधिकारिक धारणा भनेको केन्द्रीय समितिको धारणा होइन, दोस्रो सभापतिको राइट्स पनि छ नि त होइन। अब सभापतिको राइट्सको हिसाबले कुरा गरे भने हामीलाई थाहा हुँदैन, तर केन्द्रीय समितिमा यो विषयमा छलफल भएको छैन।
तपाईँको स्ट्रङ पोजिसन के हो मलाई स्पष्ट बुझ्ने गरी भन्नुहोस्।
यसमा जुन यो ल्याउनु पर्ने जरुरतै थिएन भन्नु खोजेँ मैले।
तपाईँ यसको विरोधमा हुनुहुन्छ।
यो धेरै माने तपाईँ हेर्नुहोस् के छ भने नि, यो विरोध र फर र एगेन्स्टको कुरा भन्दा पनि यो तपाईँको नेपाली जनताले के खोजेको छ भन्ने कुराहरूलाई हामीहरूले मनन गर्न सकेनौँ भने तपाईँको पार्टी किन चाहियो हामीलाई, के को लागि पार्टी चाहियो भन्ने कुरा हामीले विचार गर्नु पर्यो।
ओके, अब पार्टी कहाँ छ भन्ने कुरामा बिस्तारै प्रवेश गरौँ। त्यसमा पनि पर्टिकुलरली पछिल्लो पटक नेपाली कङ्ग्रेसका तीन कोइरालाहरू, कोइराला परिवारका तीन सदस्यहरूको भेट जसले केही सन्देश दिन खोजेको छ कि जस्तो लाग्छ, अथवा म यसरी भनौँ कि साउन–४ गते तपाईँका भाइ शशांक कोइरालाको घरमा तपाईँहरू तीन कोइराला बीच भेट भयो। डाक्टर शेखर कोइराला, केन्द्रीय सदस्य नेपाली कांग्रेस, तपाईँका भाइ नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइराला र सुजाता कोइराला। अक्कल झुकल भेटिनुहुन्न तपाईँहरू, झन् झनै 1.5 वर्ष पछाडि तपाईँहरू तिनजना सँगै बस्नुभयो, लन्च खानुभयो होला, लामो राजनीतिक छलफल गर्नुभयो, फोटो खिच्नुभयो। त्यति बेला यो समय कहिले थियो भने स्थानीय तहको दोस्रो चरणको निर्वाचन लगत्तै, जुन बेला तपाईँको पार्टी दोस्रो स्थानमा झऱ्यो पहिलो स्थानबाट। यसको उद्देश्य, यो भेटघाटको उद्देश्य के थियो स्पष्ट पार्न सक्नुहुन्छ?
हेर्नुहोस्, के छ भने नेपाली कांग्रेस एउटा सैद्धान्तिक उसमा राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई बोके बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी र त्यसको सिद्धान्त चाहिँ नि यो तिनटालाई लिएर हिँडेको पार्टी। र कुनै पनि पार्टीको मापदण्ड के हुन्छ भन्दाखेरि तपाईँको निर्वाचन, लोकतान्त्रिक पद्धतिमा निर्वाचनलाई नै मापदण्ड मानेर पार्टीहरू अगाडि गइरहेका हुन्छन्। दोस्रो संविधान सभामा हामी पहिलो पार्टी भएर आयौँ, होइन?
हो,
र दोस्रो कुरा तपाईँको स्थानीय निर्वाचनमा दुईटा निर्वाचन जुन तपाईँले अहिले भर्खरै भन्नुभयो, दुईटा निर्वाचनमा हामी दोस्रो स्थानमा पुग्यौँ भन्दाखेरि पार्टीको साख गिरेको छ भन्ने कुरा देखिन्छ। अब कोइरालाहरू मात्रै किन बसेको भन्ने कुरा तपाईँहरूले ल्याउनु भयो भने हामीहरू पहिले पनि नबसेको होइन, बसेकै हुन्छौँ। मेरा भाइ र बहिनी नै हुन् यी दुईटा, होइन? तर नेपाली कङ्ग्रेसमा हामी तिनैजना छौँ। नेपाली कङ्ग्रेस कमजोर हुँदाखेरि हामीलाई चिन्ता लाग्यो, सबैलाई चिन्ता लाग्यो होला, हामीहरूलाई पनि चिन्ता लाग्यो, हामी बस्यौँ।
होइन, तर डेमोक्रेसीमा जहाँ तपाईँले अघि भनिरहनु भएको छ, जहाँ निर्वाचन हुन्छ, संसारभरि तपाईँले हेर्नुभयो भने पनि कहिले हार्ने कहिले जित्ने हरेक पार्टीको समय अन्तरालसँगै ऊ माथि तल पर्दै जान्छ, जसलाई त्यत्रो धेरै अस्वाभाविक मान्नु पर्दैन।
होइन, पार्टी कमजोर भएको देखिन्छ नि त।
मेरो पार्टी कमजोर भएको देखिन्छ। मेरो प्रश्न के भने पार्टी कमजोर भएको एउटा कारणले उभ्यायो वा तपाईँहरूको व्यक्तिगत मनोकाङ्क्षा पनि हुन्छ नि, अथवा आकाङ्क्षा पनि हुन्छ, अथवा पछिल्लो पटक शेरबहादुर देउवाजीको अलिकति एकल पारा अथवा उहाँको पेलानमा परेर जुट्नु भएको हो?
होइन, पेलानमा हेर्नुहोस्, कसैले पेलेर पेलानमा पेल्ने भए त राजनीति गर्नै छोडिदिए भइहाल्यो नि, होइन? त्यो होइन। नेपाली कङ्ग्रेस कमजोर भएको हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू कोही पनि देख्न चाहँदैन। नेपाली कङ्ग्रेस बलियो नेपाली कङ्ग्रेस खोजे हुन्छ। अब टिकटेको सन्दर्भमा तपाईँको जसरी हामीले काठमाडौँ लुज गऱ्यौँ, जित्नुपर्ने थियो, जसरी हामीहरूले भरतपुरमा प्रचण्डजीको माने माओवादी केन्द्रलाई हामीले छाडिदियौँ, होइन? जसरी हामीहरूको महाभियोग प्रस्ताव दर्ता गऱ्यौँ र जगजाहेर चाहिँ के भयो, आइजिपी प्रकरण भयो, यस्ता घटनाहरूले,
राजदूत प्रकरण भयो,
राजदूत प्रकरण भन्नुहोस्, होइन, यस्ता कारणहरूले गर्दा नेपाली कङ्ग्रेस कमजोर भएको हामीहरूले महसुस गऱ्यौँ र यो कुरा तेस्रो चरणको निर्वाचनमा नदोहोरियोस् भन्ने हामीहरूलाई लागेरै हामी बसेको, खालि खाना खान मात्रै, लन्च खान मात्रै बसेको त होइन होला हामीहरू।
अथवा यसो भन्दा हुन्छ तपाईँहरूलाई कार्यकर्ता अथवा पार्टीभित्र पनि एक किसिमको दबाव आयो र अघिल्लो सिन हेऱ्यो भने तपाईँहरू तिनजना साह्रै धेरै नमिलेको अवस्था थियो, तिनजना आफ्नै किसिमको प्रतिस्पर्धा पनि थियो। यस्तो खालको रियलाइजेसन हो कि अब हामी सङ्गठित हुनुपर्छ, तिनजना सँगै नबस्दाखेरि पनि पार्टीले यो पराजय भोगिरहेछ भन्ने पनि केही बुझाइ हो?
होइन, एउटा होइन दिलभूषणजी, के छ भने कोइरालाहरू कस्तो भइसकेछ भने अब्सेसन जस्तो भइसकेछ, होइन? तपाईँको सँगै बस्यो भने पनि किन बस्यो, होइन? र तपाईँको राजनीति गर्यो भने किन तिनजनाले गर्यो, गरेन भने पनि मिडियाले, कार्यकर्ताहरूले किन तपाईँहरू सँगै बसेर अगाडि बढ्नुहुन्न भनेर भनिरहेका हुन्छन्। यो बडा हामीहरूलाई चाहिँ नि अप्ठ्यारो परिस्थितिमा परेका छौँ हामी।
त्यो चाहिँ तपाईँको महाधिवेशनका बेलामा तपाईँहरूको केही गतिविधि अथवा तपाईँहरूको केही भूमिकाले पनि त्यो भन्नलाई मान्छेलाई 13औं महाधिवेशनमा केही मान्छेलाई आधार भयो,
तर तेह्रौँ महाधिवेशन, तेह्रौँ होइन, तेह्रौँ महाधिवेशनमा त हामी सँगै थियौँ, पछि पनि सँगै छौँ, त्यस्तो होइन हामी सँगै थिएनौँ भन्ने कुरा होइन, होइन?
अथवा अबको 14औंमा तपाईँहरूमध्ये कोही आउनलाई कुनै किसिमको गृह कार्य अथवा कसरत सुरु गर्नुभएको भन्दा
अहिले अलि it's too early,
चुनावको बेला किन गर्नु पर्यो र?
होइन, अगाडि जाँदै गर्छ, अब त्यसपछि हेरौँ कसरी जान्छ।
ओके, अब मेरो अर्को प्रश्न चाहिँ भोलि 14औं महाधिवेशनको सङ्घारमा पुग्दै गर्दाखेरि चाहिँ तपाईँहरूको इक्वेसन के हुन्छ फेरि?
कसको
पर्टिकुलरली तपाईँहरू तिनजना कोइराला जसको कुरा गरिरहेको छु,
हामी मिलेर जान्छौँ, निश्चिन्त रहनुहोस्। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले हामीलाई एक ठाउँमा उभ्याएका छन्, तपाईँहरू उभिनुहोस् भनेका छन्, हामी उभिया छौँ र हामी मिलेर जान्छौँ।
त्यसमा कुनै
केही त्यसमा शङ्कै नगर्नुहोस्।
को अघि पुग्ने को पछि पुग्ने भन्ने?
अब त्यो त सुन्नु न, अब को अगाडि हुन्छ को पछाडि हुन्छ त्यो त समयले बताउने कुरा भयो होइन, तर हामी मिलेर जान्छौँ, बिल्कुल त्यसमा कसैले शङ्का नगरे हुन्छ।
ओके, भोलि मानौँ डाक्टर शशाङ्कलाई सभापति बनाउन तपाईँ तयार हुनुहुन्छ?
कार्यकर्ताले रुचायो भने किन तयार नहुने? कार्यकर्ताले मलाई रुचायो भने म तयार हुन्छु, सुजातालाई रुचायो भने सुजाता तयार हुन्छु। कार्यकर्ताले रुचाउनु पऱ्यो नि त, नेपाली कङ्ग्रेसका कार्यकर्ताले।
त्यसमा कुनै एउटा पर्फर्मेन्स पनि हुन्छ होला पार्टीमा, उसको सिनियरिटी पनि हुन्छ होला,
पार्टी पर्फर्मेन्स पनि हुन्छ, सिनियरिटी पनि हुन्छ होइन। सबै कुरालाई कार्यकर्ताले पनि एकदम क्लोजली वाच गरिरहेका हुन्छ। कार्यकर्ताहरू त्यति यो अहिलेको मिडियाको जमाना, सोसल मिडियाहरूले गर्दाखेरि पनि कार्यकर्ताहरूले सब बुझिरहेका छन् र त्यसकारण कार्यकर्ताहरूलाई पनि हामीले छोडिदिनुपर्छ। हामीहरू एक दुसरामा पनि हामीले पनि बुझेका छौँ को कति के गर्दैछौँ भन्ने कुराहरू।
हो? त्यो हो कि तपाईँहरूसँग पनि उल्झनमा पर्न सक्ने केही आधारहरू छन्? अब सिनियरिटीको हिसाबले तपाईँ अलिकति सिनियर हुनुहोला, अलिक अगाडिबाट तपाईँले पछि ल्याउनु भयो होला भाइलाई महामन्त्रीको रूपमा, पछि आउनुभयो, तर फेरि पार्टीको पोजिसन हेर्दाखेरि उहाँ अहिले महामन्त्री हुनुहुन्छ।
हामीहरू उल्झनमा पर्दैन, अगाडि हुनुहुन्छ।
त्यसकारण सभापति बन्नु पऱ्यो भने को बन्ने, अथवा
होइन, यो होइन, अब यो सभापतिको त अहिले के उनै छैन नि, तर हुन सक्दैन भन्ने माने हामी दुई तिनजनाको बिचमा लडाइँ हुँदैन भने पो त, मिलेर जान्छौँ भन्ने कुरा भन्न चाहन्छु।
पार्टीभित्र लाभ लिने अवस्थामा चाहिँ कोही अलि बढी प्रिभिलेज, कोहीलाई अलिकति त्यो लाभ नभएको स्थिति छ, जस्तो बीपी पुत्र अथवा गिरिजा बाबुको सुपुत्री,
त्यो त हुन्छ। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने अब शशांक बीपीको छोरा, बीपीले स्थापना गर्ने भएको पार्टी, त्यो एडभान्टेज त हुन्छ, त्यो अभियस छ।
उहाँको लिगेसी हो।
सुजाता गिरिजाप्रसाद कोइरालाको छोरी, त्यो एडभान्टेज हुन्छ होइन। त अब त्यसलाई मेकअप मैले कसरी गर्ने भन्दाखेरि मैले मेहनत गरेर मेकअप गर्न सक्छु, कार्यकर्ता माझमा पुगेर मेहनत गर्न सक्छु, त्यति मात्रै गर्न सक्छु मैले।
तपाईँको निष्कर्षले काङ्ग्रेसले फेरि वंशको राजनीतितिर फर्काउन लाग्दै हुनुहुन्छ भनेर पनि आरोप लगाउँछन् मान्छेले।
हो, यही कुरा म गर्न चाहन्न। होइन, म वंशको राजनीतिमा विश्वासै गर्दिनँ, पटक्कै विश्वास गर्दिनँ एकदम। यो कुरा म मात्रै होइन, मलाई लाग्छ सुजाताले पनि विश्वास गर्दिनँ र शशाङ्कले पनि विश्वास गर्दैन यो कुरामा।
कार्यकर्ताले चाहिँ गर्छन्।
कार्यकर्ताले रुचाएको खण्डमा नै अगाडि जाने हो, कार्यकर्ताले रुचाएन भने त अगाडि जाँदैन नि मान्छे।
ओके, ठिक छ। अब मलाई तपाईँका पार्टी सभापति मुलुकका प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा थोरै प्रश्न गर्न मन लाग्यो। कसरी मूल्याङ्कन गर्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाजीको पछिल्लो भारत भ्रमणलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, शेरबहादुरजीको भ्रमण भारतले चाहिँ नि बडा राम्रो रेड कार्पेट welcome गर्यो होइन, राम्रो स्वागत गरेका छ। तपाईँको यसै हेर्नुभयो भने सुषमा स्वराजै तपाईँको एयरपोर्टमा पुग्नुभएको छ, राष्ट्रपति भवनमा बस्नुभएको छ, सद्भाव राम्रो रिसेप्स दिएको छ। एक त्यसले नेपाली कङ्ग्रेस मात्रै होइन, नेपालको पनि इज्जत राखेको छ। दोस्रो कुरा, अब वान टु वानको भित्र उहाँहरूको बिचमा के कुरा भयो हामीहरूलाई थाहा हुने कुरा भएन। दुई, तेस्रो कुरा तपाईँको अफिसियल मिटिङ्स जुन भएको छ त्यसमा शेरबहादुरजीले राम्ररी नै प्रेजेन्ट गर्नुभएको छ भन्ने हामीले सुन्यौँ, माने दुई साइडका अफिसियलहरूको मिटिङमा होइन। अब चौथो कुरा, उहाँले जुन प्रेस कन्फरेन्समा दिनुभयो होइन, प्रेस कन्फरेन्समा उहाँले जुन संविधानको विषय बोल्नुभयो त्यो नेपाली जनता, नेपालका नागरिकले या मैले आफै पनि म के भन्दैछु भने नबोलिदिए भए हुन्थ्यो त्यो विषय। उहाँले एक्सटेम्पोर बोल्नुभएको छ त्यो विषय होइन, तर त्यो बोलेर कुनै नोक्सान भएको भनेर भन्दिनँ, नबोलिदिएको भए पनि हुन्थ्यो।
तपाईँले भनेका यी चारवटा मध्ये दोस्रो चाहिँ उहाँहरूको वान टु वान के भयो त्यो चाहिँ हामीलाई थाहा भएन भन्नुभयो नि।
मलाई थाहा
हुँदाखेरि कस्तो खालको कुरा हुन्छ अथवा त्यसले के अर्थ राख्छ नेपाल राजनीतिमा?
अब म त प्रधानमन्त्री भएको छैन, मलाई कसरी थाहा हुन्छ होइन। तर
शङ्का त गर्नुभयो नि, त्यसलाई लिस्ट त गर्नुभयो नि सेकेन्डमा प्रायोरिटीका साथ।
होइन, प्रायोरिटीमा त यो त आउने नै भयो नि, किनभने वान टु वान एकचोटि मात्रै होइन, दुईचोटि भएको होला। एकचोटि त एकदम इन्फर्मल पुरै भएको छ गएकै दिन होइन। त्यसमा परियोजनाहरूको विषयमा त पक्कै कुरा भएन होला, त्यो परियोजनाहरूको विषय त तपाईँको अफिसियल उसमा कुरा हुने हो।
अब यसलाई कन्क्लुजनमा भन्दाखेरि चाहिँ, यसलाई कन्क्लुड गर्दाखेरि कुनै त्यस्तो निष्कर्ष निकाल्न सक्नुहुन्छ अथवा सुशील कोइरालादेखि शेरबहादुर देउवासम्मको आजको भ्रमणहरूका उपलब्धिहरू कसरी लिस्ट गर्नुहुन्छ?
अब हेर्नुहोस् यसमा होइन, म चाहिँ नि त्यसमा धेरै ऊ छैन। अब जस्तो पञ्चेश्वर एक महिनाभित्र डिपिआर गर्ने भनेर भनेको छ, 23 वर्ष भइसक्यो होइन। I still doubt. हुन त शेरबाजीले यहाँ फर्केर आएपछि पनि भनिसक्नु हाम्रो प्रधानमन्त्रीजीले एक महिनाभित्र हुन्छ भनेर। I still doubt. There are so many problems, Nepal साइडबाट मात्रै होइन, इन्डियन साइडबाट पनि त्यत्तिकै प्रब्लम्सहरू छ होइन। अब भूकम्पको बेलामा जुन एग्रिमेन्ट भारतले गरेको थियो त्यही कुराहरूलाई लिपिबद्ध गरिएको छ, शिक्षामा यति, स्वास्थ्यमा यति होइन, पशुपति विकास क्षेत्रलाई यति भनिकन।
हो।
त्यसलाई म धेरै महत्त्वको कुरा भन्दिनँ, मान्दिनँ। कुनै नयाँ उसबाट गएको छैन केही पनि धेरै कुराहरू। मलाई अचम्म कहाँ लाग्यो, सुशीलाको पालादेखि म हेर्दैछु, सुशीलाको पालामा, ओलीजीको पालामा, प्रचण्डजीको पालामा, शेरबाजीको पालामा, र मैले नबुझेको कुरा, हामी आर्म्स एमुनेसन्स भारतबाट किन्छौँ होइन, 60% भारतले ग्रान्ट दिन्छ, 40% हामीहरू पैसा तिर्छौँ।
हो,
2-2.5 अरब रुपियाँको कुरा रहेछ। कल्पना गर्नुहोस्, सुशीलाको पाला 2 वर्ष पहिलेदेखि, 2.5 वर्ष कति भयो, 3 वर्षै हुन थाल्यो होइन, त्यो बेलादेखि माफी गरिदेऊ भनेर भन्दैछन्।
जबकि त्यो उल्लेख रहेछ, अन्डरस्ट्यान्डिङ छ होइन, तर अनुदान पाइन्छ भनेर पनि कहीँ अन्डरस्ट्यान्डिङ रहेछ
होइन, हामीले आफै तिर्दिने, किन मागिरहने हामीले? होइन, अनुदान त भारतले दिएको छ 60%, 40% हामीले तिर्नुपर्ने रहेछ। त त्यो 40% हामीले तिर्दिए भइहाल्यो नि, किन हामीले मागिरहने? या हामी त्यति गरिब छौँ भनेर भन्नु पर्यो।
होइन। हरेक प्रधानमन्त्री भ्रमण जब निस्किनुहुन्छ भ्रमणमा त्यही मुद्दा लिएर जानुहुन्छ अनि सधैँभरि मागिरहनुहुन्छ।
किन मागे, किन भन्ने? हामीले त यो भन्न सक्नु पर्यो, तपाईँहरूसित बरु हतियार किन्छौँ हामी, सबै पैसाको हतियार हामी किन्छौँ भनेर भने भइहाल्यो नि, हो कि होइन भन्नुहोस् त? यो 2.5 अरब रुपियाँको लागि हामीले गुहार माग्ने?
अथवा त्योभन्दा पनि अरू महत्त्वपूर्ण विषयहरू थियो, जस्तो कि शेखरजी तपाईँ आफै मधेस रिप्रेजेन्ट गर्नुहुन्छ, हरेक वर्ष बाढी आउँछ, त्यहाँ डुबान हुन्छ,
अब होइन, बाढीको सवालमा होइन, बाढीको सवालमा मैले बुझेको, मैले सुनेको चाहिँ नि शेरबहादुरजीले, प्रधानमन्त्रीजीले अफिसियल उसमा राख्नुभएको छ भन्ने कुरा सुनेको छ मैले है।
किसानको खेतीपाती सबै डुबाउँछ।
अब त्यो उहाँले प्रेस कन्फरेन्समा पनि बोलिदिया भए त्यो राम्रो हुन्थ्यो होइन, त्यो किन नबोलेको मैले बुझ्न सकेको छैन। तर बाढीको निम्ति हामीहरूले अत्यन्त नेपाल चाहिँ नि सेन्सिटिभ उसमा छ। यो तपाईँको भारततिरको जुन बाँध या तपाईँको रोड्सहरू बनेको छ उच्च उसमा, त्यसले नेपालको धेरै भागहरूलाई, मधेसको धेरै भागहरूलाई डुबान गरेको छ। त्यसलाई हामीहरूले विचार गर्नुपर्ने हुन्छ एक। दोस्रो कुरा, कोशी हाई ड्यामको बारेमा नेपालीमा पनि विवाद देखिन्छ। अब दुईवटा ग्रुप छन् यहाँ, हामीहरूले बुझ्न पर्ने हुन्छ। एउटा एक्सट्रिम राइटिस्ट भनौँ या लेफ्टिस्ट भनौँ, एक्सट्रिम लेफ्टिस्ट, तिनीहरूको एउटा सोच छ कोशी हाई ड्यामको बारेमा। एउटा अलिकति लिबरल सोच भएका, माने म त एक्सपर्ट होइन यसको होइन, कोशी हाई ड्याम गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा होइन, त्यसको हामीहरूले पहिले डिसिजन गर्नु पऱ्यो, निर्णय गर्नु पऱ्यो होइन। त्यसपछि अब सुनकोशी डाइभर्सनमा हामीहरूलाई के के फाइदा हुन्छ त्यसको लागि पनि हामीले भारतसित छलफल गर्नु पऱ्यो। यो विषयहरूमा हामीहरूले अलिकति सिरियस होमवर्क नेपालले गरिकन अनि भारतसित छलफल गर्नुपर्ने
त्यसो भए तल मधेसमा भएको डुबानका बारेमा कुरा उठेको छ अलिकति,
उठेको छ भन्ने सुनेको छु मैले है। अब त्यो एक्ज्याक्टली मैले त नत्र म भनिदिइहाल्थेँ
ओके, तर अलिक बढी चर्चा चाहिँ प्रेस कन्फरेन्समा बोलेको कुराले पायो। मलाई एउटा सोध्न मन लागेको चाहिँ उहाँले संविधान संशोधनको कुरा पत्रकार सम्मेलनमा उठाइसकेपछि त्यसको विभिन्न किसिमका टिप्पणीहरू भए, कतिसम्म पनि भयो भने 2 नम्बर क्षेत्रको निर्वाचनमा पनि भोलि मधेसीको पनि मत त चाहिएको छ। एउटा राजनीतिज्ञले बोल्दाखेरि त जे बोल्छ त्यो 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 देखिएको कुरा बोल्दैन, नबोलेको कुरा पछि हुनसक्छ। अथवा मैले भन्न खोजेको के भने किन यस्तो धारणा राख्छन् प्रधानमन्त्री जस्ता अथवा राष्ट्र प्रमुखहरूले जाँदाखेरि, किन के जरुरी छ यस्ता विवादास्पद निर्णयहरू अथवा यस्ता विवादास्पद अभिव्यक्तिहरू किन दिन्छन्? अरू पनि अर्थ राख्छ यसले।
होइन, त्यही त नदिया भए हुन्थ्यो, म त भन्दैछु नि। किन नेपालको सेन्सिटिभिटी, नेपाली जनताको सेन्सिटिभिटीलाई पनि बुझ्नु पर्यो। थाहा त छँदैछ नि यो कुराहरू सबैलाई, एकदम ओपन सिक्रेट छ, यसमा कुनै कुरा त लुक्या छैन। तर नदिया भए हुन्थ्यो, उहाँले नबोल्या भए हुन्थ्यो। फेरि एक्सटेम्पोर बोल्नुभएको छ।
यो पटक तपाईँका पार्टी सभापति अथवा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणपछि पहिले हामीले संविधान जारी गर्दाखेरि भारतको जुन धारणा थियो नि, आजको दिनमा त्यो धारणा के छ, कसरी हेर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यसमा पनि मैले बुझेको हिसाबले म भन्छु, हामीहरूले welcome गरौँ संविधानलाई भनेर भने हो क्यारे, भारतले त्यसलाई अर्कै ढङ्गले welcome त गरेन संविधानलाई होइन, तर निर्वाचन, दुईटा निर्वाचन भएकोलाई welcome गरेको छ। अब अझ पनि भारत पुरानो त्यो त तपाईँको भारतको परराष्ट्र सचिवले प्रेस कन्फरेन्स गरेर भन्नुभएको छ कि हामीहरूको अडान संविधान बारेमा यथावतै छ भनेर भन्नै भएको छ नि, त्यसमा कुनै चेन्ज आएको छैन। उहाँले नै बोलिरहनु भएको छ, हामीले बोल्ने त के कुरा भयो र।
अब त्यसो भए म अब तपाईँको पार्टीको आन्तरिक राजनीति अथवा सरकारको बारेमा अरू टिप्पणी गरौँ। कसरी मूल्याङ्कन गर्नुहुन्छ पार्टी सभापतिलाई, उहाँको कामलाई आजसम्मको?
हेर्नुहोस्, अब दुई तिनवटा कुरा छ। एउटा के छ भने केन्द्रीय समितिले गरेका निर्णयहरूलाई हामीले पनि ओन गरेका छौँ होइन, राम्रा कामहरूलाई हामीले गर्नुभएको छ भनेर भन्नै पर्छ। अब तर कति कुराहरू जस्तो अघि पनि मैले भने, फेरि भन्दैछु, तपाईँको आइजी प्रकरण, महाभियोगको प्रस्ताव, तपाईँको एम्बेसडर्सको नियुक्ति, भरतपुर प्रकरण भन्छु जसमा नेपाली कङ्ग्रेसको उम्मेदवार डिक्लेयर गरेर नोमिनेसन गरिसकेपछि विड्र गराउने, यसले नेपाली कङ्ग्रेसलाई कता कता हामीहरू ओझेलमा परेका छौँ कि भन्ने लाग्छ।
सञ्चालन कस्तो लाग्छ उहाँले गरिरहेको, कति संस्थागत छ?
होइन, अब सेन्ट्रल कमिटी त्यति धेरै बसेको छैन कार्य सम्पादन बनिसकेपछि होइन, अब कार्य सम्पादनमा छलफल गर्नुहुँदो होला उहाँहरू, तर सेन्ट्रल कमिटी बस्यो भने त्यसमा हामीहरू आफ्ना कुराहरू राख्छौँ, बोल्छौँ।
त्योभन्दा पनि महाधिवेशन सकिँदै गर्दाखेरि एउटा निर्वाचित सभापतिले बडो उत्साहका साथ म जहिले पनि पार्टी मिलाएर लान्छु भन्नुहुन्छ नि, गिरिजाप्रसाद कोइरालाको उस बेला गिरिजाप्रसाद कोइरालाको पालादेखिको कुरा गर्दैछु, उहाँले पनि त्यसै भन्नुहुन्थ्यो, सबैले भन्ने जस्तै उहाँले पनि त्यही भन्नुभएको थियो।
ए अच्छा, त्यो कुरा
त्यो चाहिँ कति मिलाउनु भएको छ
मिलाउनु भएको छैन भन्दाखेरि नै बेटर हुन्छ।
फिटिक्कै
होइन, अब हेर्नुहोस्, तपाईँको नियुक्तिहरू या तपाईँको अरू कुराहरूमा हेर्नुभयो भने जस्तो मन्त्रीमण्डल बन्दाखेरि नै दुईवटा ग्रुप एकदम स्पष्ट देखिन्छ, एउटा ग्रुपले यो नाम दियो, अर्को ग्रुपले यो नाम दियो होइन, त्यसरी नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ।
अथवा भागबन्डा स्पष्ट देखिन्छ पार्टी
त्यही होइन, एउटा कुरा त के बुझ्नु पर्यो भने पार्टीभित्र ग्रुपिजम हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा लिन पनि हुँदैन होइन। तर त्यो ग्रुपिजम तपाईँको सडकमा आउनु भएन, नम्बर वान। अब यही ग्रुपै बसेर पनि छलफल गरेर भित्र शेरबाजी र रामचन्द्रजी बसेर छलफल गरेर भनेर दिया भए हुन्थ्यो नि।
यी हाम्रा मान्छे हुन् भन्दा हुन्थ्यो
म खालि एउटा उदाहरण दिन्छु। 56 सालमा किसुनजी प्रधानमन्त्री हुनुभयो, सांसदहरू गिरिजाबाबुसित धेरै थिए होइन, गिरिजाबाबुले नै किसुनजी प्राइम मिनिस्टर भनेर उ गर्नुभयो नि त।
हो,
अनि सांसदहरूले गिरिजाबाबुलाई मन्त्रीमण्डलमा राख्नु समावेश गर्नु पर्यो भनेर राखराख्ती पारे, किसुनजी कहाँ जानुभयो। किसुनजी कहाँ गइसकेपछि गिरिजाबाबुले पनि खल्तीबाट नाम दिनुभयो होला, पक्कै दिनुभयो होला होइन। बाहिर आएर प्रेसलाई के भन्नुभयो भने यो प्राइम मिनिस्टरको प्रेरोगेटिभ हो भनेर भन्नुभयो होइन। किसुनजीले पनि उहाँको कति गर्नुभयो गर्नु भएन थाहा छैन, तर धेरै साथीहरू पर्नुभयो, गिरिजाबाबुका मानिसहरू पनि। त्यो तरिका अपनाएको भए हुन्थ्यो। पिपुलमा ऊ हुनु भएन, कार्यकर्ता माझमा यो ग्रुपको मन्त्री हो, यो ग्रुपको मन्त्री हो भनेर हुनु भएन। यसले के बिगार्छ भने भोलि तपाईँको दुईवटा पार्टी यस्तो सञ्चालन भइरहेको हुन्छ।
होइन, बिगारिसक्यो होइन।
त्यही त भन्दैछु
तपाईँको अस्तिको 6वटा प्रदेशमा भएको स्थानीय तहको निर्वाचनमा तपाईँहरू दोस्रो स्थानमा आउनु आफै पनि
त म, त्यसैको चिन्ताले त हामी बसेका हौँ, त्यो नहोस् भन्न चाहन्छु।
अथवा अरू कारण के के थियो? अस्ति 6वटा प्रदेशमा तपाईँहरू दोस्रो स्थानमा झर्नुको कारण अरू के के हो? यो पार्टीको भद्रगोल अथवा पार्टी सङ्गठित छैन,
होइन, एउटा त उम्मेदवार चयनमै पनि भयो होइन, मेरो मान्छे तेरो मान्छे भन्दा राम्रो मान्छे हामीहरूले धेरै ठाउँमा हामीहरू
त्यसको जवाबदेही त तपाईँहरूले पनि लिनु पर्यो। तपाईँहरू को को हुनुहुन्छ त्यसमा? भाइ शशाङ्क हुनुहुन्छ, तपाईँ
लिनु, म त होइन, म त छैन त्यसमा होइन, तर म पनि जवाबदेही किन लिन्छु भने होइन, केन्द्रीय सदस्यको हैसियतले लिन्छु, तर टिकट बाँड्नेमा म होइन, तर म लिन्छु जवाबदेही, किनभने नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता र केन्द्रीय सदस्य भएको नाताले मेरो पनि त्यतिकै जिम्मेवारी हो।
हुनु पर्यो, केन्द्रीय सदस्य हुनुहुन्छ। कसरी बाँड्यो अस्ति कङ्ग्रेसले टिकट भनिदिनुहोस् न बुझ्ने गरी। कति कति वैज्ञानिक थियो, कति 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 व्यवहारिक थियो, कति निष्पक्ष थियो, कति धाँधली रहित थियो, अथवा कति कति पार्टीको सिद्धान्त अनुरूप थियो?
होइन, वैज्ञानिक होइन, अब यसमा हेर्नुहोस्, यसमा के छ भने नेपाली कङ्ग्रेसले जसरी टिकट बाँड्यो त्यसमा उहाँहरूले कार्य सम्पादनका साथीहरूलाई बोलाउनु, पार्लियामेन्ट्री बोर्ड त बनाएको छैन, कार्य सम्पादनका साथीहरूलाई राख्नुभयो, त्यसमा अब ग्रुप छँदैछ, ग्रुपको हिसाबले बाँडियो होइन। अब त्यसमा कति राम्रो परे, कति नराम्रो परे, कति के भयो, कति अन्तर्घात भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो त्यसमा नजाउँ।
कति आफ्ना परे, कति अरूको परे, कतिले दाम बुझाएर परे, कतिले त्याग गरेर परे।
तर त्यसले के गर्छ भने नराम्रो स्थिति सृजना गर्छ। अब 2 नम्बर प्रदेशमा अझ अप्ठ्यारो परिस्थिति भयो। सुरुमा उहाँहरूले के गर्नु भने विमलेन निधि र महामन्त्री शशांक कोइरालालाई जिम्मा दिने भनेर भन्नुभयो। धेरै चारैतिरबाट विरोध भइसकेपछि 2 नम्बर प्रदेशको केन्द्रीय सदस्यहरूलाई मात्रै इन्भल्भ हुने गर्नुभयो। अब रामचन्द्रजी, तपाईँको केबी दाई, केबी गुरुङ, तपाईँको खुम्बाजी, प्रकाशमान, कृष्णप्रसाद सिटौला जस्ता सिनियर पूर्व पदाधिकारीहरू कतै इन्भल्भ हुनुहुन्न अहिले यो 2 नम्बर प्रदेशको, होइन? त्यो राम्रो भएन नि त। पूर्व पदाधिकारी र पदाधिकारीहरू मात्रै बसेर भयो, अहिलेको प्रेजेन्ट पदाधिकारी र पूर्व पदाधिकारीहरू बसेर गरेको भए पनि हुन्थ्यो नि यो अहिले 2 नम्बरको। त्यो यसले के देखाउँछ भने उहाँ कता कता अल्मलिनु भएको छ कि या जानी जानी गरिरहनु भएको छ कि यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनेतिर दिशातिर जान्छ नि, त्यो रोक्नुपर्छ हामीले।
कसरी रोक्ने, कसले रोक्ने?
होइन, रोकियो त, एउटा काम त भयो नि,
तपाईँहरूले अलिकति दबाब दिने खालको क्रियाकलापहरू पनि गर्नुभयो
दबाब दिएर त तपाईँको केन्द्रीय सदस्यहरूसम्म त ल्यायो नि। अहिले पनि दबाब दिँदैछौँ, हुँदैन। फाइनल डिक्लेयर गर्नुभन्दा पहिले पदाधिकारी र पूर्व पदाधिकारीहरू बस्नुहोस् भनेर त हामी त भन्दैछौँ त, यो कुरा त भनिरहेका छौँ। तपाईँको यो आजको टेलिभिजन मार्फत पनि भनिरहेका छु, पब्लिकली पनि भनिरहेका छु, गएर भेटघाटमा पनि भनिरहेका छु। यस्तै गरी गरी त हुने हो नि।
होइन? तर मुलुकको सबैभन्दा ठुलो एउटा लोकतान्त्रिक पार्टी जब निर्वाचन आउँछ, जब कसैलाई टिकट बाँड्नुपर्ने हुन्छ, अनि त्यहाँ बडो बिजोग भद्रगोल देखिन्छ।
त्यही त भनेको त, यो राम्रो भएन। पार्लियामेन्ट्री बोर्डै बनाएर गरेको भइहाल्थ्यो नि, टिकट बाँड्ने बोर्ड बनाइदिएको भए।
ओके, अब मलाई पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवाजी भारत भ्रमण जाँदै गर्दाखेरि तपाईँको पार्टी सभापतिले चाहिँ 10औं मर्यादा क्रम हो विमलेन्द्र निधिजीको पार्टीमा,
खै कति हो?
जे होस् उहाँलाई कार्यवाहक सभापति बनाउनु भएकोमा पनि तपाईँहरूको केही आपत्ति हो? तपाईँले विरोध गर्नुभएको?
होइन, आपत्ति भन्दाखेरि पनि हेर्नुहोस् के छ भने नेपाली कङ्ग्रेस एउटा पार्टी हो, पद्धतिबाट चल्छ, विधानमा छैन भने पद्धतिबाट चलाउनु पर्ने हुन्छ, होइन? नेपाली कङ्ग्रेस पहिले पहिले त उपसभापति राख्ने चलनै थिएन नेपाली कङ्ग्रेसमा, र जबदेखि उपसभापति राखियो तबदेखि उपसभापतिलाई कार्यवाहक सभापति दिने चलन थियो, होइन? अब अहिले पनि वरिष्ठ केन्द्रीय सदस्य त हुनुहुन्छ हामीसित, वरिष्ठ नेता, केन्द्रीय सदस्य नभनौँ वरिष्ठ नेता रामचन्द्रजी नै हुनुहुन्छ, उहाँलाई दिएर गएको पनि हुन्थ्यो, होइन? तपाईँको शशांक कोइरालालाई दिएर गएको पनि हुन्थ्यो, उपसभापति त हुनुहुन्न नि। अब या त विमलेनजीलाई नै बनाउनु थियो भने विमलेनजीलाई उपसभापति बनाएर गरेको भए भइहाल्थ्यो नि।
त्यो त तपाईँको विचार हो नि। एउटा निर्वाचित सभापतिले आफ्नो अधिकार प्रयोग गर्दा तपाईँहरूलाई यस्तो आपत्ति हुन्छ?
होइन होइन, पद्धतिमा चल्नु पऱ्यो परेन पार्टी, पद्धतिमै मिचिदिने
होइन, यो त काङ्ग्रेसको पुरानो रोग जस्तै भयो।
होइन, कहिले पनि गरेको छैन नेपाल। एउटा कुरा
गिरिजाप्रसाद कोइरालाले त्यही गर्दाखेरि रामचन्द्रजीहरूले विरोध गर्ने, अहिले शेरबहादुरजीले गर्दाखेरि अहिले तपाईँहरू विरोध गर्ने,
होइन होइन, गिरिजा सुन्नुहोस् न, होइन होइन, गिरिजाप्रसाद कोइरालाले गर्दाखेरि दिनुभयो भने सुशील कोइरालालाई दिनुभएको थियो, जो सेकेन्ड म्यान हुनुहुन्थ्यो, त्यो विचार गर्नुहोस्। शेरबाजी सिङ्गापुर जानुभएको होइन, किन दिनु भएन कसैलाई पनि? अहिले किन दिनु पर्यो? कार्यवाहक सभापति नदिए, पहिले उपसभापति बनाएर दिएको भइहाल्थ्यो नि। पद्धतिबाट हिँड्नु पर्यो भन्न खोजेँ मैले।
यसको उद्देश्य के हुनसक्छ? तपाईँहरूलाई मनमा चिसो पसेको के बिग्रिसक्यो?
होइन, मलाई केही चिसो पसेको छैन, मेरो केही सरोकारको विषय छैन। विमलेनजी मभन्दा धेरै सिनियर हो, नेपाली कङ्ग्रेसमा धेरै सिनियर साथी हो उहाँ, होइन? म रेस्पेक्ट गर्छु उहाँलाई। उहाँलाई उपसभापति बनाएर दिएको भए कसैले कहीँ बोल्ने ठाउँ हुँदैन थियो। पद्धतिमा हिँड्नु पर्यो सभापतिजी, नत्र भए के हुन्छ नि, पद्धति आज एउटा सभापतिले मिच्नुभयो, सधैँ त शेरबाजी बस्नुहुन्न सभापति,
सङ्केत पनि त हुनसक्छ नि, म उहाँलाई उपसभापति बनाउँदैछु भनेर।
होइन? बनाए भइहाल्यो नि, पहिले नै बनाउनु पर्थ्यो नि त। नेपाली कङ्ग्रेसको विधानमा 2 महिनाभित्र बनाउने भनेको छ, कसले रोकेको थियो उहाँलाई? हामीले त रोकेको छैन। उहाँले ल्याउनु भयो भने म त पासै गरिदिन्छु, आफ्नो साइडबाट त लाछापै लगाइदिन्छु, किन चिन्ता गर्ने उहाँले? पहिले दुई महिनाभित्र बनाइसक्नुपर्ने नेपाली कङ्ग्रेसको विधानमा छ भने यही कुरा सुशील दालाई उहाँले बार बार खोचेको होइन शेरबाजीले। आज उहाँले मिच्दाखेरि चाहिँ कसैले बोल्दाखेरि उहाँलाई चित्त दुख्ने, त्यो हुँदैन, त्यो एक्सेप्ट हुँदैन। त्यो पद्धतिबाट हिँड्नु पऱ्यो। उहाँ पनि, उहाँ पद्धतिभन्दा माथि जान सक्नुहुन्न सभापति भए पनि।
त्यही त मेरो प्रश्न के हो भने कङ्ग्रेसको एउटा कल्चर जस्तै भयो
हो, त्यही त कल्चरलाई त लिनु पऱ्यो नि त।
उस बेलादेखि, अझ गिरिजाप्रसाद कोइरालाको पालामा त यति धेरै देखिए, अब अहिले त्यही दोहोरिँदैछ जसको विरोध गर्दै हुनुहुन्थ्यो शेरबहादुर देउवाजीले त्यस बेला।
हो, त्यही त भन्दैछु म। उहाँले त पद्धति बसाएर जानु पऱ्यो। उहाँ 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, सभापति भइसक्नुभयो, होइन? फेरि हुनुहोला, पाँचौँ पटक प्रधानमन्त्री हुनु होला, सभापति लड्नु होला, तर पद्धति बसाउन सक्नु भने कसरी जान्छ?
तपाईँ जस्ता पुराना नेताहरू अथवा पार्टीका राम्रा बुझ्ने वरिष्ठ अथवा सिनियर नेताहरूलाई जिम्मेवारीहरूका हिसाबले चाहिँ कति न्याय गर्न सक्नु भएको छ अथवा कति धेरै जिम्मेवारीहरू बाँडफाँड छ अहिले?
अहिले उहाँले कसैलाई पनि जिम्मेवारी दिनुभएको छैन, विभागै बनाउनु भएको छैन। अब
सिङ्गो कङ्ग्रेस एक्लो सभापति अथवा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले म्यानेज गरिरहनु भएको छ, देश पनि पार्टी पनि।
कार्य सम्पादन बनाउनु भयो होइन, केन्द्रीय समिति पनि मोटामोटी फुलफिल भएको छ। अब विभाग बनाउनु होला अनि जिम्मेवारी थाहा हुन्छ
उस बेला सुशील कोइरालाजीले कति समयसम्म गर्न नसकेको भातृ सङ्गठनको निर्वाचन त गराएर छोडिदिनु भयो।
पनि गर्न सक्नु होइन। त्यो सुन्नु न, त्यो गर्नुभयो, भातृ सङ्गठन सबै उहाँले नै जितेर जानुभयो, त्यो पनि ठिक छ। तर नेपाली कङ्ग्रेस कहाँ पुग्यो?
तपाईँले यो सङ्केत गर्न खोज्दै हुनुहुन्छ कि अहिले शेरबहादुर देउवाले मोरलेस पार्टी कब्जा गरे जस्तो अवस्था छ?
होइन, कब्जा भनेर कब्जै भन्ने शब्द त म भन्दिनँ होइन, तर भातृ संस्थाहरू उहाँकै ग्रुपको साथीहरूले जित्नुभएको छ, एकदम ग्रुपैको कुरा गर्ने भए ओके।
ओके ओके।
तर नेपाली कङ्ग्रेस स्थानीय निर्वाचनमा दोस्रो स्थानमा पुग्यो भनेपछि नेपाली कङ्ग्रेस कहाँ पार्टी क्याप्चर गरेर के गर्नुहुन्छ? अहिले त अरू धेरै ठुला धेरै पार्टी
अनि तपाईँ यो पनि भन्न खोज्दै हुनुहुन्छ कि जस्तो सरकारमा जानेहरू प्राय उहाँका निकटस्थ छन्, जिम्मेवारी तिनले मात्रै पाएका छन्, अरू धेरै आइसोलेटेड छन्।
होइन होइन, हामीहरू त माने केन्द्रीय सदस्यको हैसियतले हामीले जति काम गरिरहेका छौँ, कसैले शेर्वाजीले लगाएको काम पनि गर्छौँ, जस्तो खटाउनुहुन्छ नि त निर्वाचनहरूमा होइन, त्यहाँ जान्छौँ, बस्छौँ, आफ्ना नेपाली कङ्ग्रेसको उम्मेदवारलाई जिताउने प्रयास गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर विभागहरू बनिसक्नु पर्यो होइन, उपसभापति नै एकदम इम्पोर्टेन्ट छ हामीहरूको विधानैमा
तपाईँ आफै पनि सबैभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित सदस्य हुनुहुन्छ, मैले सही भने हो?
हो।
तर 29 जनाको कार्य सम्पादनमा चाहिँ पर्नु भएन।
परिन, चाहनु भएन उहाँले, मैले के गर्नु?
तपाईँले आग्रह गर्नु भएन कि
मैले आग्रह गर्ने होइन,
अथवा होइन मेरो भूमिका हुनसक्छ सभापतिज्यू यसरी
होइन मैले माग्ने होइन यो कुरा, उहाँले बुझ्ने कुरा हो।
मानव बुझ्नु भएन
बुझ्नु भएन भने दिनु भएन, सक्यो त।
नै। त्यस पछाडि तर पार्टी त फेरि आफ्नो पार्टी हो नै, पार्टी त तपाईँ खस्किँदाखेरि त तपाईँलाई चिन्ता छ, तपाईँहरू
म झगडा गर्न त जाने होइन नि, चिन्ता त सबलाई हुन्छ, मलाई मात्रै चिन्ता होइन, नेपाली कङ्ग्रेसको आम तल्लो एकदम माने ग्रास रुट
त्यही त तपाईँ तीन कोइराला चाहिँ लन्च खाएर छलफल गर्न सक्नुहुन्छ त पार्टी सभापतिसँग तपाईँ छलफल किन गर्न सक्नुहुन्न?
के कार्य सम्पादनमा मलाई राख्नुहोस् भनेर यस्ता कुराहरू होइन।
अथवा जिम्मेवारी नदिएकोमा, लार्जर जिम्मेवारी नदिएकोमा पार्टी गिर्दो अवस्थामा छ भन्नका लागि।
यस्ता सुन्नुहोस् न, मलाई केही जिम्मेवारी दिनुभएको छैन, कार्य सम्पादनमा राख्नुभएको छैन भनेर म चिन्ता गर्ने व्यक्ति होइन। म आफ्नो बलबुताले जहाँसम्म जान सक्छु जान्छु, कसैको दया मायाले मैले पाउनुपर्छ भन्ने मेरो सोच पनि छैन।
तर पार्टी त लोकतान्त्रिक हुनु पर्यो, पार्टी त सबैको समान सहभागितामा चल्नु पर्यो।
अब गर्ने के त, सुन्नु न, होइन दिलभूषणजी, अब दिनु भएन त मैले के गरौँ, बनाउनु भएन मलाई कार्य सम्पादनमा त मैले कहाँ जाने भन्नलाई, किन भन्ने? उहाँहरूले कार्य सम्पादन नभनिकन वरिष्ठतम केन्द्रीय सदस्यहरू भनेर भने भइहाल्थ्यो नि, म त वरिष्ठमा पर्दिनँ, सक्यो। यसैले मैले धेरै इस्यु बनाउने गरे पनि छैन, गर्दा पनि गर्दिनँ। तपाईँले सोधेको भएर मात्रै भने हो।
अरूको रामचन्द्र पौडेलजी के गर्दै हुनुहुन्छ पार्टीमा अहिले?
उहाँ त वरिष्ठ नेता हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
अक्सर काङ्ग्रेसमा एकजना शक्तिमा अथवा सभापति अथवा प्रधानमन्त्री हुँदा अर्कोले चाहिँ खुसखुस गर्ने हुन्छ होइन चलन, त्यस्तो प्र्याक्टिस काङ्ग्रेसको रोग।
अब खै म धेरै हेर्नुहोस्, म ग्रुपमा विश्वासै गर्दिनँ, म धेरै ग्रुपहरूको मिटिङहरूमा जाँदा पनि जान्न, न रामचन्द्रजीको न शेर्वाजीको कुनै ग्रुपमा म त्यसरी जाँदा पनि जान्न। त्यस कारण मलाई धेरै थाहा पनि हुँदैन उहाँहरू के गर्दै हुनुहुन्छ। तर बोलाएको बेलामा, नेताहरूले बोलाएको बेलामा पक्कै पनि जान्छु, आफ्ना कुराहरू राख्छु। कति कुराहरू उहाँहरू एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्छ, गर्नुहुन्न गर्नुहुन्न, तर राख्न चाहिँ राखिदिन्छु। आफूलाई कुनै कुरा सिरियस लाग्यो भने शेर्वाजीका पनि जान्छु, प्रधानमन्त्री भएकै बेलामा पनि गएको छु भने हुन्छु, रामचन्द्रजीका पनि जान्छु, यस्तो छ है, यसरी बिग्रिँदैछ पार्टी भनेर।
अस्ति तपाईँहरू तीन कोइरालाको सदस्यलाई चाहिँ केहीले यसरी पनि टिप्पणी गरे कि पार्टीभित्र रामचन्द्र पौडेलजीले अलिकति प्रतिपक्षीको जस्तो अथवा अपोजिसनको जस्तो कुरा राख्ने एक किसिमको त भूमिका थियो, त्यो अहिले अलिकति कम भयो, अब पौडेलजीबाट यो कुरा पार लाग्दैन भनेर तपाईँहरू तिनजना सँगै आउनुभयो भन्ने खालको।
होइन होइन, हामीहरूको होइन, त्यो गलत हो। हामीले त्यसरी कुरा गरेका छैन, देशको चिन्ता मात्रै गरेका छ हामी।
कसरी चिन्ता गर्नुभयो?
पार्टीको
तपाईँहरू तिनजनाले गरेका कुराहरू के के हो, केही भन्नु मिल्छ?
होइन, अब त के कुरा गऱ्यौँ त्यो त हरेक कुरा भन्नुपर्ने छैन नि, होइन।
It's to पर्सनल हुनसक्छ, तर तिनैजना पार्टीमा महत्त्वपूर्ण पोस्टमा हुनुहुन्छ।
नेपाली कङ्ग्रेस कमजोर भयो भन्ने कुरा एउटा होइन, देश हामी कता जाँदैछौँ, यो दुईवटा इस्युमा हामीहरूले छलफल गरेका हौँ।
ओके,
मेन त यही दुईवटा इस्यु हो।
अरू केही पिक्चर बाँकी छ पार्टीको दर्शकले थाहा पाउने?
अहिले त अब त्यस्तो देख्दिनँ होइन, खालि के भने दर्शकहरूलाई, नेपाली कङ्ग्रेसका दर्शकहरूलाई नआत्तिनुहोस्, नविचलित हुनुहोस्, खटिरहनुहोस्, मेहनत गरिरहनुहोस्, कहीँ न कहीँ पुग्नुहुन्छ भन्ने मात्रै हो।
ओहो, हाम्रो पार्टीलाई विश्वास गरिरहनुहोस् तपाईँहरू।
मैले गरि नै रहनुभएको छ।
हामी जे जे अवस्थामा गुज्रिन्छौँ, लड्छौँ, तपाईँहरूको रक्षा चाहिँ गर्छौँ भनेर।
नेपाली कङ्ग्रेसका कार्यकर्ता रक्षा गरिरहेको छ, त्यस्तो पनि छैन। नेपाली कङ्ग्रेसले गर्न सक्ने के छ? टिकट दिने हो होइन। धेरै साथीहरू जो
तर यति पुरानो पार्टी आफै कति लोकतान्त्रिक छ, त्यसले राष्ट्रको विकासमा कति योगदान पुर्याउन सकियो, शान्ति कति दिगो बनाउन सकियो, अथवा नयाँ संविधानको कार्यान्वयनको कुरा छ, चुनाव गर्नुपर्ने समय छ, धेरै कुराहरू त छन् नि जिम्मेवारीहरू।
छन् नि, छन्,
अनि हामीलाई विश्वास गरिरहनुहोस्, हामीलाई माया गर्ने मान्छे मात्रै भनेर त कहाँ भयो?
होइन त्यही तपाईँले बुझ्नु त्यो होइन। मैले भन्न खोजेको जबसम्म पोलिटिकल स्टेबिलिटी यो देशमा हुँदैन, जतिसुकै हामीहरूले कुरा गऱ्यौँ भने पनि तपाईँको इकोनोमिक डेभलपमेन्ट हुन सक्दैन।
प्रश्न त्यही हो, प्रश्न त्यही हो।
मेरो त त्यो सोचाइ हो है। पोलिटिकल स्टेबिलिटी नेपाली कङ्ग्रेसले मात्रै दिन सक्छ। अहिले नेपाली कङ्ग्रेस कमजोर भएको छ,
त्यो त तपाईँको दर्शन भयो, तर मुलुक बन्नका लागि त पहिले त्यो सत्तामा शक्तिमा आउने पार्टीहरू बलियो हुनु पर्यो, ऊ आफू अनुशासित हुनु पर्यो, ऊ लोकतान्त्रिक हुनु पर्यो।
पार्टी बलियो हुनु पर्यो।
बलियो पनि मैले यस्तो बलियो भन्न खोजिरहेको छैन कि ऊ प्रपर एक्ज्याक्ट ऊ लोकतान्त्रिक हुनु पर्यो नि।
होइन, बलियो भनेको अटोक्रेटिक होइन, अटोक्रेटिक होइन,
तर ऊ चेत्तै चेत्दैन कहिले पनि। ऊ अब कहिले चेत्छ?
चेत्छ, कसरी चेत्दैन? दुईवटा छवटा प्रदेश सुन्नुहोस् न, छवटा प्रदेशमा होइन, अब पनि नेपाली कङ्ग्रेस चेतेन भने कहिले चेत्छ?
कपाल फुलिसके, सरका कपाल फुकिसके, मेरा कपाल फुलिसके, अब म मेरो छोराले पनि कपाल फुलाउने?
छवटा प्रदेशमा हामी दोस्रो
यो त प्रश्न गिर्जा बाबुले त्यो बेलादेखि भन्नुहुन्थ्यो कहिले चेत्ने हामी भनेर।
होइन, चेत्यो हामीले, किन चेतेको छैन?
कृष्णप्रसाद भट्टराईजीले भन्नुहुन्थ्यो कहिले चेत्ने भनेर।
चेतिसकेका छ।
ठिक छ, सरकार गठन भएको 2.5 महिना भयो, कसरी मूल्याङ्कन गर्नुहुन्छ? सरकार पनि त तपाईँहरूको हो।
होइन, अब हेर्नुहोस्, यो सरकार आउनुभन्दा पहिलेको कुरा पनि गरौँ अनि अहिलेको सरकारको पनि कुरा गरौँ होइन।
हुन्छ हुन्छ हुन्छ, धेरै समय त छैन। हुन्छ।
दुईटा इस्यु छ। एउटा तपाईँको के भने प्रचण्डजीको लास्ट डे, भोलि शेरबाजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ भोलि, होइन। तत्कालीन ऊर्जा मन्त्रीले गेजुवा कम्पनीसित बुढी गण्डकी नेपाली एजेन्टसित सिग्नेचर गर्नुभयो। त्यो गर्न हुन्थ्यो कि हुँदैन थियो?
सुटुक्क गर्नुभएको छ होइन, जाँदा जाँदै
सुटुक्क गर्नुभयो होइन, जाँदा जाँदै भोलि जाँदै हुनुहुन्छ गर्नुभयो होइन। त्यो चाइनिज कम्पनीलाई किन दिएको भन्ने मेरो विषय होइन, मेरो सरकारको विषय पनि होइन। नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी हामीहरू बोलिरहेका छैनौँ। यसमा शेरबाजी सभापतिको नाताले उहाँले बोल्नु पर्थ्यो, यो गर्न हुँदैन, यो गलत भएको छ, यो चेन्ज गर्नुपर्छ
मिडियाले पनि कुरा उठायो, बाँकी तपाईँहरू तै चुप मै चुप।
होइन। एउटा यो इस्यु एकदम सिरियस इस्यु छ। यसमा नेपाली कङ्ग्रेस चुप छ, एमाले चुप छ, हेर्नुहोस् जो डङ्काले हरेक कुरा बोलिरहेका हुन्छ, तपाईँको माओवादी चुप छ। माओवादी त त्यो बेला सरकारैमा थियो, त्यस कारण चुप भएको होला होइन। एक दोस्रो सबभन्दा अहिले भेरी रिसेन्टली एउटा घटना घटेको छ, त्यो पनि बताइहाल्नु तपाईँलाई, समय त अलिकति होला नि।
प्लिज।
गृहमन्त्रीले सल्लाहकार राख्नुभयो होइन, फर्मर एआइजीलाई सल्लाहकार बनाउनु भयो, त्यहाँसम्म पनि मेरो केही भन्नु छैन।
हो हो हो,
तर प्रहरी प्रधान कार्यालयमा सल्लाहकारको अफिस राख्नुहुन्छ एक। दोस्रो कुरा, उहाँको सचिवालयमा हाल कार्यरत एसएसपी, एसपी, डिएसपीहरू राख्नुहुन्छ। प्यारलल के पुलिस फोर्स क्रिएट गर्न खोजेको? शेरबाजी प्रधानमन्त्री हुँदाहुँदै यस्तो घटनाहरू घट्न दिने, यो एकदम सिरियस कुरा छ यो। अनि सल्लाहकार चाहिँ
यसलाई अलिकति एक्सप्लेन गर्नुहोस्। त्यसरी राख्दाखेरि चाहिँ के हुन्छ? एउटा साङ्केतिक रूपमा तपाईँले
होइन, एउटा त के बुझ्नु होइन, यसरी हेर्नुहोस्, एउटा त अहिलेको जो आइजी हुनुहुन्छ, जोसुकै हुनुहुन्छ होइन, उहाँको बस हुनुहुन्थ्यो अस्तिसम्म, रिटायर भएको त धेरै दिन भएको छैन नि त, अस्तिसम्म उहाँ बस हुनुहुन्थ्यो हो।
हो,
प्रहरी प्रधान कार्यालयमा प्रधानमन्त्रीको सल्लाहकार कहाँ बस्छ? प्रहरी प्रधान कार्यालयमा आफ्नो मन्त्रालयमा राख्नु पर्यो, व्यक्तिसित मलाई मतलब होइन।
आफ्नो मन्त्रालयमा बस्नु पर्यो। सो त्यहाँ बस्दाखेरि चाहिँ ती सल्लाहकारले आफ्नो अनुशासन अथवा सङ्गठनिक रूपमा भन्दा पनि आफ्नो ढङ्गले चलाउन सक्छन् भन्ने फियर हो।
अनि त्यति मात्रै होइन, अहिले आउँदैछु म, अझ आउँदैछु म, बहालवाला एसएसपी, एसपी, डिएसपीहरू राख्नुहुन्छ सचिवालयमा, दिनुहुन्छ?
त्यसले प्यारलल पुलिस फोर्स क्रिएट गर्न खोजेको होइन अहिलेको गृहमन्त्रीले। त्यति मात्रै होइन, मन्त्री सचिवहरू बसेको बेलामा, तपाईँको आइजीहरू बसेको बेलामा उहाँले आएर बस्नुहुन्छ। त्यो कुराहरू सिरियस कुराहरू छन्। यो कुराहरू डेमोक्रेटिक सेटअपमा यी कुराहरू माने राख्छन्। अटोक्रेटिक सिस्टममा जेसुकै गर्नुहोस्, उहाँहरू अहिले पनि त्यो अटोक्रेटिक उसैबाट धङधङीबाट हुनुहुन्छ होला, तर यसले भोलि देशलाई कहाँ पुर्याउँदैछ हामीले बुझ्नुपर्ने छ। यो सिरियस कुरा छ। यो कुराहरू, यस्ता घटनाहरू प्रधानमन्त्री हाम्रै हुनुहुन्छ, नेपाली कङ्ग्रेसको हुनुहुन्छ, यो कुरालाई उहाँले नजरअन्दाज गर्न मिल्दैन। सिरियस इस्यु हो, यसलाई कन्ट्रोल अहिले नै गर्न सक्नुभयो भने हुन्छ।
अब तपाईँका पार्टी सभापतिले यति ठुलो जम्बो मन्त्री परिषद बनाइदिनु भएको छ कि अब कुन कुन मन्त्रीले के के गरिरहेछन् कहाँ हेर्न भ्याउनु होला त नि?
अब फेरि 5-7 जना बढ्दैछ, होइन, हामीलाई त नाम पनि थाहा छैन को को बन्नुभएको छ, 50 जना हुनुहुन्छ
आफ्नै पार्टीबाट जाने पनि थाहा छैन होला।
होइन। मान्छे त साथीहरू त चिन्छु नि, तर कुन मन्त्रालय के भने अलिकति अप्ठ्यारो त हुँदो रहेछ सुरु सुरुमा,
सार्वजनिक कार्यक्रममा, पार्टीको कार्यक्रममा म मन्त्री भएको छु अथवा गाडी चढाएर आएपछि ए मन्त्री भएको छ भन्ने थाहा हुन्छ।
होइन। त्यो थाहा हुन्छ, मन्त्री भएको त त्यस्तो हुँदैन, आफ्नो पार्टीको साथीहरूको त थाहा हुन्छ, तर अप्ठ्यारो त हुन्छ।
कति जरुरी थियो यो जम्बो मन्त्री परिषदको रेकर्ड तोड्नलाई शेरबहादुर देउवाजीलाई?
अब हेर्नुहोस्, यो पनि पद्धतिको कुरा हो। हामीले संविधानमा 25 जना मन्त्री बनाउने भनेर लेखेका छौँ, ठिक छ होइन?
अस्ति भर्खर आलो छ संविधान, अस्ति भर्खर लेखेको,
सुन्नु न, होइन, त्यो कबदेखि लागू हुन्छ भने तपाईँको
बडो सजिलो छ। सङ्क्रमण काल हो, अब निर्वाचन भएपछि लागू हुन्छ भन्न तर्क छ तपाईँहरूसँग।
केही होइन हुन्छ भनेको छ होइन, तर अहिलेदेखि हामीहरूले सुरु त गर्नु पर्थ्यो नि।
Culture morning shows the day.
अहिलेदेखि नै सुरु गरेर यसलाई घटाएको भए हुन्थ्यो नि त। किन चाहियो 50 जना? 6 महिना, अब अझ 5-6 जना बढ्दैछन्।
तर आफ्नै रेकर्ड तोड्न मजा आउँछ नि, अरूको रेकर्ड के त?
मैले त सुनेको आजै हेर्दै थिएँ म, कता 8 जना, 4 जना राप्रपाले दिँदैछ, 4 जना राज्यमन्त्री दिने भन्ने सुन्दैछु।
ए अरू 5-6 जना
यसले हामीहरू भने we are not concerned about the democratic system र नर्म्स
अथवा the larger issue people सेन्टरमा छ भन्ने कुरा बिर्सिरहेको छौँ।
र अर्ध हो, त्यो बिर्सिरहेका छौँ। मेरै साथीहरू परेका छन् नेपाली कङ्ग्रेसका, त्यो खुसी लाग्छ, तर गर्नु हुँदैन थियो, उनीहरूलाई सम्झाउन सक्नु पर्थ्यो अर्को पालि गरौँला भनेर।
अच्छा, अब मलाई तपाईँलाई एउटा मौका दिन्छु, तपाईँलाई होइन सुन्नेलाई पनि मौका, अथवा प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मौका। अघि तपाईँले भन्नुभयो मलाई म किन भन्ने, म चाहिँ त्यो कार्य सम्पादनमा परिन सबैभन्दा भोट ल्याउने म किन भन्ने भन्नुभयो, तर पनि ठिक छ नमाग्ने, तर तपाईँको चाहना कङ्ग्रेस कस्तो होस्, पार्टी सभापति कस्ता हुन् अथवा यो सरकार कस्तो होस्, केही टिप्स दिनुहुन्छ?
होइन, माग्ने किन होइन?
पोजिटिभ नोटमा एन्ड गर्न खोज्छु कुनै पनि सो।
हेर्नुहोस्, कङ्ग्रेस कस्तो हुने भन्दाखेरि उसको जुन सिद्धान्त छ नि, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यसलाई टेकेर, त्यो सिद्धान्तलाई टेकेर अगाडि जाने, नम्बर 1। नम्बर 2,
त्यसलाई टेक्न जथाभावी गर्न पाइँदैन, लोकतान्त्रिक विधि प्रजातान्त्रिक तरिकाले गर्नु पर्यो,
त्यही त हो, त्यसलाई टेक्नको निम्ति प्रजातान्त्रिक पद्धतिबाट अगाडि बढ्नु पर्यो, आफ्नो खुसी गर्नु भएन।
मन खुसी आफू खुसी गर्न पाइएन। हो,
नेपाली कङ्ग्रेसलाई यति मात्रै हो, अरू केही छैन होइन।
ओके
र तपाईँको विधानअनुसार जे जे गर्नु छ त्यसलाई गर्दै जानुहोस् होइन। आफ्नो खुसी सभापतिले कति बेला गर्नुहुन्छ पाइन्छ, तर त्यो पनि इन्डोर्स गराउनु पऱ्यो नि त कति कुराहरूमा, माने कार्य सम्पादनबाट इन्डोर्स गर्नु पऱ्यो, केन्द्रीय समितिबाट इन्डोर्स गर्नु पऱ्यो, यस्ता कुराहरू एउटा यो हो।
ओके, ठिक छ, ठिक छ। एउटा यो
अर्को के सोध्नुभयो?
मैले तपाईँको सुझाव पार्टी सभापतिलाई पार्टी बनाउन, अब सरकार बनाउन सरकारले के गर्नुपर्छ, सरकार सञ्चालनमा पनि केही सल्लाह दिनुहुन्छ?
भने त यो पार्टी सभापतिलाई त भने। अब सरकार सञ्चालनमा नेपालको इन्ट्रेस्टलाई उहाँले प्रायोरिटीमा राख्नु पर्यो होइन, सरकार सञ्चालनको कन्टेक्स्टबाट हेर्दाखेरि। र पोलिटिकल स्टेबिलिटी यो सरकारले दियोस् भन्ने मेरो चाहना हो। त्यो पोलिटिकल स्टेबिलिटी मन्त्रीमण्डलमा धेरै मन्त्रीहरू थपेर पोलिटिकल स्टेबिलिटी आउने होइन।
तुरन्त निर्वाचन सक्नु पर्यो।
निर्वाचन निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। जुन आयोगलाई जिम्मा माने एकदम दिएको छ उहाँहरूले, दिएको छैन भन्दिनँ, यो कुरामा सरकारले गर्नु पर्यो, यो दुईटा कुरा।
ठिक छ, ठिक छ, हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् त, thank you.